के भन्छ प्लान गरेर औपचारिक रूपमा चाहिँ अब अहिले हामीले यसलाई गरेको छैन, कारण बनिँदैछ यहाँ सामानहरू। त्यसले गर्दाखेरि यसलाई चाहिँ हजुरहरूले भन्दाखेरि तपाईँलाई कसरी सोध्नु भने त्यही भनिदिनु होला। अब यसलाई कुन दिन
बर्माको एउटा नदी रहेछ र त्यो यो नदीको चाहिँ एउटा ऐतिहासिक ब्रिज हो यो। र यहाँनिर उहाँले खन्न सुरु गरिसक्नु भएको छ र यो सिताङ ब्रिजलाई अब यहाँबाट चाहिँ उठाएर लाने कुरा भइरहेको छ। यहाँको केही माटेरियलहरू
धेरै जसो सिद्धियो भने फिनिसिङ त हो।
अब है।
अब यो टोइलेटको त्यो हो, मसिनो मसिनो दिउँसोभरि लाग्ने कामहरू हुन्छ क्या यो फिनिसिङमा चाहिँ।
हजुर, त्यो बाहेक अरू छैन।
त्यो बाहेक अब अलिकति यहाँ यो बाटोको लागि ट्याक्क ओपन भयो यस्तो हुन्छ होला, तर फिनिसिङको लागि त चाहियो।
हजुर,
अनि यो माथि लाबुङ भ्यू पोइन्ट छ,
यो भनेपछि त्यति मात्रै हो होइन?
त्यति मात्रै हो।
यो गोर्खा चौतारीको काम पनि सकिँदैछ। अब सायद अलिक दिनपछि फिनिसिङको चरणमा मात्रै रहेको छ र चाँडै यो सम्पन्न हुनेछ भन्ने पनि मलाई लागेको छ। र पल्लोपट्टि नम्बरी हट इन्टेक 180 नम्बरी हट भनेर भनिएको छ। ल, गोर्खा चौतारी क्षेत्रमा आज भइरहेको श्रमदान।
जेनेरेटर यो घर जत्रो थियो।
हजुर हजुर,
तर त्यो चाहिँ तपाईँको के भनेको छ भने काठमाडौँ के अरे सिपमा चाहिँ पठाइदिन्छु, अनि त्यहाँदेखि कलकत्ताबाट होइन, कलकत्ताबाट उठाएर ल्याउनु, कलकत्ताबाट उठाएर ल्याउनु चाहिँ तेरो तैँले लानुपर्छ भाडा तिरेर।
कलकत्ताबाट
जम्मा पैसा चाहिँ 18,000 आएको छ होइन। 18,000मा 3,000 उमेश त्यहाँ हाम्रो मिस्त्री लिडरलाई, अनि 5,000 त्यो कमला भन्ने भान्जीलाई एससी पास गरेर बस्नेलाई, अनि 10,000 चाहिँ त्यहाँ खाजा खर्चको लागि चाहिँ आएको छ।
लिडर कसले पठाइदिनु भयो मामा?
यो एकजना भान्जाले पठाएको छ यो केबाट।
उहाँहरू जतिको क्यापासिटीको यहाँ नेपालमा मान्छे नै छैन कि, एक नम्बर उहाँहरू। त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो व्यक्तित्व जस अब यही कामहरू हेरेर हुन्छ।
कस्तो अनुभूत भइरहेछ तपाईँ आज यो काम गर्दा गर्दा
अनि म त एकदम, किनभने अब धेरै खुसी छु।
अहिले? नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दै म उक्लिँदैछु यतातिर गोर्खातर्फ। आज बिहिबार लाउरेहरूको श्रमदान, कसरी आज के श्रमदान हुन्छ भन्ने बारेमा ब्रिफिङ भइरहेको छ। म यहाँलाई यो नेसन हट भनेर भनिएको थियो, यसको नाम अहिले चाहिँ नम्बरी हटको रूपमा स्थापित भएको छ। म यता जाँदैछु, के हुँदैछ म यहाँलाई सुनाउँछु।
स्टिल युज गर्दैछु। हिजो झापाको एकजना ग्रुप चाहिँ आउनु भएको थियो होला, उहाँले भन्नुहुन्छ युज गर्ने भनेर, तर मैले चाहिँ होइन इमर्जेन्सी छ भने युज गर्नु सकिहाल्यो नि, अब त्यसै लागि यो सेट बनाएको। तर पक्का के भन्छ प्लान गरेर औपचारिक रूपमा चाहिँ अब अहिले हामीले यसलाई गरेको छैन, कारण बनिँदैछ यहाँ सामानहरू। त्यसले गर्दाखेरि यसलाई चाहिँ हजुरहरूले भन्दाखेरि तपाईँलाई कसरी सोध्नु भने त्यही भनिदिनु होला। अब यसलाई कुन दिनदेखि हामीले सबै कुरो कम्प्लिट सेट सक्छौँ त्यस पछाडि सायद हामी यसलाई एलाउ गर्छौँ। अहिले चाहिँ इमर्जेन्सीको रूपमा मात्रै चलाउन पाइयो।
सर के अरे म चाहिँ कुनै ग्रुपमा पनि छैन, साह्रै स्वतन्त्र, साह्रै स्वतन्त्र हो। अनि त्यो म अहिले नै गरिहाल्छु भन्ने कि
ए हुन्छ, म हजुरलाई अहिले हजुरलाई
मान्छे ग्रुपबाट कता पुग्नु जानु
होइन, हस् म हजुरलाई धन्यवाद। यो हजुरले त्यति भन्नुभयो धेरै ठुलो कुरा हो हाम्रो लागि।
ताली बजार त सबैले
जोड दिनुपर्छ, जोड। त्यो भयो। अनि अरू सरहरूको केही किन त सरहरूको केही कुरा छ भने प्लिज तपाईँहरूले नभए अरू हामी अब काममा जान्छौँ। अनि कामको लागि चाहिँ हामीले के अरे
अघि यहाँ तल गएर भन्नुभएको छ, गोपाल पनि आइपुग्न आँट्यो, अनि हाम्रो त्यो नम्बरी
सर तपाईँलाई यसो भनिदिनुहोस् न सर, कामको लागि चाहिँ के हाम्रो बार्ता भइरहेको छ?
ल सबैले सेवाहरू, सम्पूर्ण साहबहरू म्यामहरू, म चाहिँ सिभिलियन है। र आज चाहिँ हाम्रो गोपाल साहब हुनुहुन्छ र हाम्रो टिम म्यानेजमेन्टले चाहिँ के गर्दैछ भने गोपाल साहब चाहिँ आउँदै हुनुहुन्छ अहिले, उहाँको कता स्वास्थ्य अलिकति गडबड भएकोले गर्दा र पनि उहाँ यो टार्गेटको लागि आउँदै हुनुहुन्छ। हाम्रो बुढाको सबै श्रमदानको लागि आज चाहिँ हाम्रो यो सिताङ ब्रिजको यतापट्टिको चाहिँ मास कति छ भन्दा अलिक धेरै बढेपछि यो गर्ने भनेर विकल्प दुईवटा थियो। आज चाहिँ यो गर्छौँ है हजुर, सिताङ ब्रिजको हामी यो तलको अस्ति फोहोर लगेको छौँ नि अस्तिको हो, त्यहाँ चाहिँ लगेर यो खाल्डो चाहिँ पुर्ने भन्ने प्लान छ। आज चाहिँ आउँदै हुनुहुन्छ अनि पर्खला गर्नु। अनि यो चाहिँ बोराहरू मैले 30वटा जति 30-40वटा थुपारेको छु। अनि बाँकी त्यही गर्दै गर्दाखेरि ठिकै हुन्छ होला आज चाहिँ एक घन्टा चाहिँ। अनि अरू सामानहरू मेटेरियल त त्यहीँ जुटाएको छ, त्यसै गर्दा ठिक हुन्छ होला।
त्यस पछाडि म्यानेजर गोपाल सरले पनि आउनुहुन्छ। यसरी
तलको काम पनि गर्छु के कसो होला?
यता भ्याइ भ्याइनुपर्छ होला, भएन भने तल।
ए लु त यहाँ के यसो गरेर यो के गरौँ, अनि यहाँ नामहरू दर्ज गर्ने भइहाल्छ
ल हुन्छ हजुर, लु केही छ ल, म सबैकै
अब लाउरेहरूको श्रमदान सुरु भयो दर्शक महानुभाव। अब यहाँ ब्रिफिङ पछाडि उहाँहरूको ब्रिफिङ हुन्छ हरेक हप्ता, यो समापनमा पनि ब्रिफिङ हुन्छ। र अब यतातिर श्रमदान सुरु हुँदैछ। म यहाँलाई लिएर जाँदैछु उहाँहरूको श्रमदान स्थलतर्फ। यो सिताङ ब्रिज छ दर्शक महानुभाव। यो सिताङ ब्रिज भनेको चाहिँ यो मैले धेरै पटक भनिसकेको छु, बर्माको एउटा नदी रहेछ र त्यो यो नदीको चाहिँ एउटा ऐतिहासिक ब्रिज हो यो। र यहाँनिर उहाँले खन्न सुरु गरिसक्नु भएको छ। र यो सिताङ ब्रिजलाई अब यहाँबाट चाहिँ उठाएर लाने कुरा भइरहेको छ। यहाँको केही माटेरियलहरू।
कमलो होइन गरम चाहिँ भयो नि त। ए ठिकै हुन्छ। तर
डम्बर सर, आज के हुँदैछ यहाँ चाहिँ?
यो अलिकति अफसाइडमा चाहिँ हाम्रो यो माथिबाट आउने बाढीलाई चाहिँ यता निकास दिने अनि गाइड बोन्डको लागि त्यो हो।
हजुर,
अनि प्लस हाम्रो त्यहाँनिर हिस्ट्री पनि राख्नु पऱ्यो सिताङको होइन, अनि दाताहरूको नाम पनि राख्नु पऱ्यो।
ए पुलमुनि, हजुर हजुर,
त्यसले गर्दा यो माटोलाई चाहिँ हामीले गरेर तल लाने, खोला जस्तै, खोलाले त आफै गहिरो बनाउँछ।
खोला जस्तै बनाउनु पर्यो है। हजुर,
अब यो अब ड्यामको ब्रिज भएकोले गर्दा र ऐतिहासिक भएकोले गर्दा चाहिँ हामीले यहाँ गाइड बोन्ड जस्तो बनाएर लानुपर्ने हुन्छ।
अब डम्बर सर, इन्जिनियरिङ पाटोको कुरा गर्दा अब यो गोर्खा चौतारी क्षेत्रमा कति संरचना बनिसक्यो
धेरै जसो सिद्धियो भने फिनिसिङ त हो।
अब है?
अब यो कहिलेको त्यो हो, अब मसिनो मसिनो दिउँसोभरि लाग्ने कामहरू हुन्छ क्या यो फिनिसिङमा चाहिँ।
हजुर, त्यो बाहेक अरू छैन।
त्यो बाहेक अब अलिकति यहाँ यो बाटोको लागि ट्र्याक ओपन भयो त्यस्तो हुन्छ होला, तर फिनिसिङको लागि त चाहियो।
हजुर,
अनि यो माथि लाबुङ भ्यू पोइन्ट छ,
यो भनेपछि त्यति मात्रै हो होइन?
त्यति मात्रै हो। लगभग अब सिद्धिँदै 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 आउँछ फिनिसिङको लागि नै।
हुन्छ, म हस् डम्बर सरसँग कुरा गर्ने नै छु म। सिताङ ब्रिजको इतिहास र सिताङ ब्रिजको बारेमा त मैले यहाँलाई धेरै पटक भनिसकेको छु। र एउटा बर्माको नदी र यो सिताङ ब्रिजको छेउमा आज यसरी श्रमदान भइरहेको छ। यहाँले देखिरहनु भएको छ, दिदीबहिनीहरू छरिनु भएको छ, लाउरे मामाहरू उहाँहरू लागिरहनु भएको छ। अत्यन्त गजबले यसरी चाहिँ श्रमदान सुरु भइसकेको छ। बिहिबारको यो श्रमदान लाउरेहरूको लागि अत्यन्त धरानमा दुईवटा श्रमदान अत्यन्त महत्त्वपूर्ण र अत्यन्त ठुलो श्रमदान हुने गर्छ। एउटा शनिबार मेयर हर्क साम्पाङको अभियानमा श्रम अभियान र त्यसपछि अर्को भनेको तपाईँको लाउरेहरूको यो बिहिबारको श्रम अभियान चाहिँ निकै ठुलो हुने गर्छ। म यहाँलाई यो जानकारी दिनैपर्छ होइन। र यहाँले अहिले देखिरहनु भएको छ सिताङ ब्रिज अझै राम्रो बनाउनुपर्छ भन्ने कुरा हाम्रो दत्त मामाले भनिरहनु भएको छ भने तीव्र गतिमा यो गोर्खा चौतारीको काम पनि सकिँदैछ। अब सायद अलिक दिनपछि फिनिसिङको चरणमा मात्रै रहेको छ र चाँडै यो सम्पन्न हुनेछ भन्ने पनि मलाई लागेको छ। र पल्लोपट्टि नम्बरी हट इन्टेक 180 नम्बरी हट भनेर भनिएको छ। यो पनि अत्यन्त मजाको क्रप टाइपको बनेको छ। र यहाँ देखिरहनु भएको छ दिदीबहिनीहरू कमिला सरी सलबलाउँदै यसरी काम अगाडि बढाउँदै हुनुहुन्छ, श्रम अभियान यसरी चलाउँदै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ है, अत्यन्त धेरैजनाको उपस्थिति रहेको छ। र आज अलिकति तल पुऱ्याउनु चाहिँ निकै गाह्रै होला जस्तो छ है। यहाँ तल गोर्खा चौतारीदेखि पल्लोपट्टि एउटा जुन खाल्टा छ त्यो खाल्टा पुर्ने क्रममा हुनुहुन्छ उहाँहरू। यहाँबाट कमिला जसरी यहाँ खन्दै हुनुहुन्छ कसैले है। ल, यो कङ्क्रिटहरूलाई उहाँले यसरी व्यवस्थापन गर्दै हुनुहुन्छ।
हेर्नुहोस् त, यसरी हातेमालो गरेर उहाँहरूले यो तल पुर्याउँदै हुनुहुन्छ। कहाँ पुर्याउँदै हुनुहुन्छ भन्ने कुरा पनि म यहाँलाई जानकारी दिनेछु। अहिले अझै तल जानुपर्ने भयो। यतातिर एउटा टिम, एउटा टोली हुनुहुन्छ यो सिताङ ब्रिजमा। यसरी म तर्दैछु र यता यहाँहरू देखिरहनु भएको छ ट्राफिकल गार्डनहरू। भाजु सेवा र हजुर जुट्नुभयो श्रमदानमा।
हजुर हजुर,
आज कति धेरै हुनुहुन्छ
आज त निकै आ जस्तो लाग्छ पनि होइन।
है। लाउरेहरूको यो श्रमदानले निरन्तरता पायो होइन।
पाएँ पाएँ,
मेयर हर्क साम्पाङ पछिको यो ठुलो श्रमदान है।
ज्यू ज्यू हजुर, एभ्री थर्सडे
हजुर, कहिले छुटाउनुहुन्न,
छुट्याउनु हामी।
पानी पर्दा नै छोडिन्न है।
ज्यू ज्यू, पानी पर्दा छाडिँदैन।
कस्तो बन्दैछ त गोर्खा चौतारी
गोर्खा चौतारी राम्रै छ होइन। अब अझै फिनिसिङ आउँदाखेरि चाहिँ कस्तो होला।
है। हस् भाइ, धन्यवाद।
धन्यवाद।
देखिरहनु भएको छ उहाँहरू यसरी चाहिँ यहाँबाट सार्दै हुनुहुन्छ बोरामा। दर्शक महानुभाव, यतातिर यो निकै लामो लाइन लाग्नुपर्ने भयो, तर मान्छे अलिक कमै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। ल, गोर्खा चौतारी क्षेत्रमा आज भइरहेको श्रमदान। हाम्रो स्वतन्त्र दिदीबहिनी समूहहरू पनि हुनुहुन्छ यहाँ। दर्शक महानुभाव, धेरै दिनपछि आज दत्त कुमार लिम्बू दत्त मामालाई भेटेको छु। मामा सेवारो।
स्याहार स्याहार।
मामा व्यस्त?
म प्रायः व्यस्तै छु। अब मैले एक ठाउँ मात्रै हेर्दिनँ।
हजुर
अब यो पार्कको लाइजन हो, लाइजन अफसर हो।
हजुर
अनि अरू अरू ठाउँको पनि अब धेरै छ अहिले। अब पदमार्गको त अब त्यहाँको त ती भइगयो।
हजुर। मामा, यो पदमार्गकै सोधेँ मैले यहाँलाई।
हजुर हजुर
पदमार्ग बनिरहेको छ माथि होइन, यसबाट 300 मिटर थप 300 मिटर भ्याउँदैन,
हजुर, 300 मिटर भ्याउँदैन, किनभने तपाईँको धेरै पर्खालहरू उठाउनु पर्यो।
उठाउनु पर्ने भयो।
त्यो खोलाले अलिकति त्यो के अरे पहिले त्यो के भन्छ पुरानो जाली चाहिँ खोलाले हुत्याएर लगेपछि त्यसको छेउमा चाहिँ संरक्षणको लागि गाह्रो लाउँदै त्यो बाटोहरू बनाउँदाखेरि 300 मिटर अलि भ्याउँदैन यसपालि चाहिँ।
अब भनेपछि यो वैशाखभित्रै सकिँदैछ होइन?
यो वैशाखभित्रै सकिदिन्छु म, छिटै सक्छु।
अहिले सङ्घीय सरकार कि प्रदेश सरकारको बजेट हो मामा?
यो हाम्रो उसको सङ्घीय सरकार नै भनौँ न, हाम्रो किराँत
सुदन किरा
सुदन किराँतले भन्ने छ उहाँकोबाट यो पटक पनि।
यो पटक पनि? ओहो, ल उहाँलाई विशेष
र अलिकति कम्ती गरिदिनु भयो, त्यो अलिक धेर गरिदिएको भए त्यो साँगुरी डाँडा चाहिँ पुर्याउँदै, चिउरीबासको त्यो डाँडामा चाहिँ पुर्याएको भएदेखि अनि अर्को बाजी चाहिँ माथिल्लोपट्टि काम गर्नुलाई माथिबाट गर्नु सजिलो के।
चिउरीबास, चिउरीबास भनेपछि मामा यसो अब चिउरीबासको फेदी पुग्यो।
चिउरीबासको फेदी त नाघियो, डाँडामा निस्किन्छ अब।
अब यो तपाईँको अहिलेसम्म टोटल बनेको पदमार्ग कति 3 किलोमिटर ओभर भयो
त्यस्तै त्यस्तै होला, त्यस्तै वरिपरि छ।
है। सबैभन्दा धेरै ढुवानीमा समस्या भयो।
ढुवानीमा समस्या।
दत्त मामा, अब एउटा कस्तो भने धरान यसरी अगाडि बढिरहेको छ, तपाईँ एउटा लाउरे, तपाईँको पछाडिको यो तपाईँको टिम गोर्खा चौतारी यसरी बन्दैछ, यो ठाउँमा यति राम्रो बनिरहेको छ र यो अभियानहरू यो तरिकाले अगाडि बढिरहँदा हिजो दत्त लिम्बू खोलाको प्रोजेक्ट म्यानेजर है, आज यो अभियानहरू हेर्दा तपाईँलाई कस्तो अनुभूत हुन्छ?
हजुर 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 हजुर। अभियान हेर्दा राम्रै हो, र अलिकति म के भन्छु भने हाम्रो भुपू पहिलेदेखि नै सक्रिय हुनुहुन्छ यो धरानमा।
ओहो,
पहिले मैले 2045 सालमा के भनेको थिएँ भनेदेखि चाहिँ अब धरान बनाउनु पर्छ भनेर हाम्रो बौद्धमानहरू, हाम्रो त्यहाँ गजेन्द्र इस्पो अनि अरू नरेन्द्र भन्नेहरू, को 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 भन्नेहरू, अब दाइहरू नम्बरीहरू हामी एकजुट भएर सुरु गरेका थियौँ।
गजेन्द्र इस्पो
अनि हाम्रो भुपूहरूको पनि सङ्गठन थियो क्या, ठाउँ ठाउँमा सङ्गठन रहेको थियो, वार्ड समिति रहेको थियो।
हजुर
अनि त्यहाँनिर जहिले पनि भुपू सैनिक भनेर झराकझुरुक हुन्थ्यो। तर अभाग्यवश धरानले भनौँ नेपाल सरकार चाहिँ फड्को नमारेपछि सबैले दुःख पाए र त्यो दुःखले गर्दाखेरि हङकङ आइडी खुल्यो, अनि तपाईँको युके आइडी खुल्यो, इराक खुल्यो, कहाँ खुल्यो। त्यसले गर्दाखेरि धरानमा मान्छे सबै विस्थापित भयो।
है,
नभएदेखि तपाईँको एक चरण चाहिँ हामी धरान बनाउने नै भनेर अगाडि सरेको मान्छे हो। त्यति बेला पनि पानीको कुरो हुँदै थियो। अनि एडिबीको पानीको मिटिङमा प्रतिनिधि भएर म दुई खेप गएँ होला।
हजुर,
अनि मैले भने एडिबीमा म चाहिँ साइन गर्दिनँ, किनभने एडिबीको अनसक्सेस हुन्छ, यो सक्सेस हुँदैन, यो अनसक्सेस हो यो, यसले चाहिँ पछि भाका टिप्दैन भनेको त्यो त्यस्तै त भयो।
नभन्दै त्यस्तै भयो।
तर त्यहाँ के भयो भन्दाखेरि आज धरानभित्र पानी जति आएको छ, तर यो डिस्ट्रिब्युसनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ धरान पहिलेको खानेपानी र एडिबीको एसिया डेभलपमेन्ट के अरे बाट चाहिँ आएको पैसा जुन चाहिँ फिलिपिन्समा यसको मेन हेडक्वार्टर छ, अनि यिनीहरूको यो चलखेलले गर्दाखेरि तपाईँको संस्थासँग समन्वय नगरिकन काम गर्दाखेरि, संस्था पहिलेको पानीको संस्थासँग समन्वय नगरिकन काम गरेको हुनाले त्यो आज यो हालत भएको हो।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति सोच्नु पर्थ्यो, सोचै पुगेन। अनि त्यसले गर्दाखेरि नभएदेखि यो धरान पहिले नै पानीको दुःख चाहिँ हुने थिएन।
है,
अनि मैले इराकमा होइन अफगानिस्तानमा हुँदाखेरि यो गुगल साइजबाट यो धरानको एउटा ऊ निकालेँ, के अरे ग्राउन्ड फेस निकालेर, अनि प्रोजेक्ट इन्जिनियर त्यहाँको टप टप इन्जिनियर वातावरण तथा प्रदूषण तथा यो पानी तथा यस्तो भनौँ न विशेषज्ञहरूलाई चाहिँ के अरे सोद्धाखेरि उनीहरूले मलाई के भन्यो भन्दाखेरि चाहिँ तेरो यो धरानमा पानी तल तानेर बोर गरेर ल्याउँछ उठाइस् भने हुँदैन, पुग्दैन, पानी घट्दैछ, तेरो पछि रुखहरू सुक्छ, त्यत्रो ती सप्तकोशीमा चाहिँ त्यहाँबाट 22 किलोमिटर त छ नि, त्यो नाति साथी ल्याउँदा भइहाल्यो त भनेर उनीहरूले नै भन्थ्यो मलाई है। बरु हुनसक्छ भने हामी स्कटल्यान्डमाबाट फ्री जेनेरेटर पनि दिएको थियो मलाई।
ए
जेनेरेटर यो घरभन्दा ठुलो थियो नि, पछाडि हेर्नुहोस् त,
हो हो,
जेनेरेटर यो घर जत्रो थियो।
हजुर हजुर,
तर त्यो चाहिँ तपाईँको के भनेको छ भने काठमाडौँ के अरे सिपमा चाहिँ पठाइदिन्छु, अनि त्यहाँदेखि कलकत्ताबाट होइन, कलकत्ताबाट उठाएर ल्याउनु चाहिँ तेरो तैँले लानुपर्छ भाडा तिरेर भन्थ्यो।
कलकत्ताबाट
अनि अब त्यस्तो थियो डोनेसन भनेर हामी पठाइदिन्छौँ, इन्डिया सरकारले पनि तँलाई केही गर्दैन भनेर गोराहरूसँग मेरो समन्वय भएको थियो पहिले त्यो जमानामा। अनि त्यही अब त्यो सप्तकोशीको अलिकति लिफ्ट गरेर तेर्सो कुदाएपछि त ती धरानमा आइहाल्यो त।
आइहाल्यो त है,
अनि जङ्गलमा पनि पानीको तपाईँको लगभग कति भने 40 इन्चदेखि 56 इन्च हाइट होइन, हाइट होइन, चौडाइ पनि त्यति नै भनेपछि कत्रो होला त त्यो पाइप, त्यो पाइप भरेको पानी चाहिँ त्यहाँ धरानमा उत्रिन सक्छ भनेर त्यति आयो भने त अब हामीलाई अहिले हेर्नुहोस् न, अब प्रत्येक घरमा नानी केटाकेटीहरूले स्विमिङको अपेक्षा राख्छन् होइन, अनि ठाउँ बनाउँछन्, अनि इलेक्ट्रिकको के केहरू बनाएर चाहिँ होइन माछाहरू के आफ्नो सोख हो नि त, त्यो सोख पनि गर्न पाएन क्या धरानको मान्छेले।
त्यस्तो है। हो हो, ठाउँ भएर नै बनाउन सक्ने अवस्था छैन। हो हो मामा, अब यो सँगै अर्को कुरा, यो पदमार्ग उकालो जाँदा जाँदै यो सर्दुमा चाहिँ बर्खायाममा कट्न सकिँदैन, त्यो एउटा ब्रिज बनाउने भनेर नक्सा पनि हामीले हेऱ्यौँ।
हेरेको त्यो गर्नलाई अब यो माथि क्या माथि सक्छु कि सकेपछि म तल हजुर दाता त आइसक्यो भनौँ न, तर उहाँले चाहिँ अलि एक दिन भन्नुभएको छ।
अब यो कहिलेदेखि सुरु हुँदैछ त्यो? दाता आइसक्नुभयो है, त्यो कस्तो खालको पुल हुन्छ मामा यो?
त्यो एउटा सस्पेन्सन ब्रिज जस्तो भन्ने छ होइन, अब त्यसलाई चाहिँ अलिकति कस्तो राख्नुपर्ने, निकै हाइट बनाएर राख्नुपर्छ।
यस्तो क्रप टाइपको।
क्रस यसरी धनुकाँड जस्तो, धनुष बाङ्गो बो भन्छ नि, रेनबो भने जस्तो, रेनबो जस्तो बनाएर चाहिँ फुल चट्टै बनाउने, अनि माथि चाहिँ आँखाको जस्तो सेफ्टी राखेर बनाएर त्यहाँ चाहिँ रुइराखेको त्यसको एउटा डिजाइन चाहिँ गर्नु मैले खोजेको छु, गर्छु पनि होला।
वा अह त्यस्तो बनाऊ।
तर अब अलिकति उहाँले अब धेरै होइन 8-10 लाखसम्म उठाउनु भयो भने बाँकी त म यहाँ उठाइहाल्छु नि।
अब मामा हजुर
अब यो अहिले त्यो माथि पदमार्गमा स्कुलको नानीहरूलाई हाम्रो नम्बरीहरूले डोनेसन दिएको छ होइन, खाजाहरू खानेहरू त दिएको छ।
काम गर्नेहरू
यो आज पनि डोनेसन आएको छ, अहिले बुझाउनु जानुपर्ने छ। त्यो नानी स्कुल जानेलाई फिस तिर्नको लागि यत्रो दुःख गरेको रहेछ भनेर बाहिरबाट आएका छन् दिने भनेर, अनि पैसा आएको छ। अहिले भर्खर ब्याङ्कमा लिएर आएँ मैले, अनि त्यो आएको छ जम्मा पैसा चाहिँ 18,000 आएको छ होइन।
कति आछ
18,000मा 3,000 उमेश त्यहाँ हाम्रो मिस्त्री हेड लिडरलाई, अनि 5,000 त्यो कमला भन्ने भान्जीलाई एससी पास गरेर बस्नेलाई, अनि 10,000 चाहिँ त्यहाँ खाजा खर्चको लागि चाहिँ आएको छ।
लिडर? कसले पठाइदिनु भयो मामा?
यो एकजना भान्जाले पठाएको छ युकेबाट।
के नाम उहाँको?
उसको नाम त यहाँ मैले याद छ मेरोमा, उसले अहिले त्यही हो, वाचन गर्नेछु।
हजुर हजुर मामा अब अर्को कुरा चाहिँ नि, अब यो हिजो यो ठाउँ तपाईँ मलाई पहिला भन्नुभएको थियो, रिकुटे हुन आउँदाखेरि यो ठाउँमा हिँडेरै आएकै भन्नुभयो तपाईँले होइन, त्यो बेलाको आज यो ठाउँमा आएको परिवर्तन र नयाँ वर्षको भिडलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ मामा भन्नुहोस्?
हजुर हजुर। म यसलाई यस्तो विश्लेषण गर्छु कि है मान्छेले त्यही त मान्छेले भन्छ अब होइन, के अरे इम्पोसिबल भन्छ होइन, तर अब इम्पोसिबल होइन, गरेपछि पोसिबल नै हुन्छ।
हिजोको बनमारा घारी हो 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 हुँदो रहेछ।
अनि जब एउटा कुरो आज मलाई भन्नु मन पर्यो, यो आरा धरानको त्यो जुन मूर्ति त्यो आरा काट्दै गरेको चाहिँ I don't know कसले डिजाइन गरेर त्यहाँ राख्यो, तर त्यसको वरिपरिको राख्ने डिजाइन र त्यसको वरिपरिको फलाइचारो अनि त्यसको त्यो जति पनि भित्तामा सजाउने यताउति चाहिँ समन्वय गरेर, मैले मात्रै गरेँ भन्नु मिल्दैन कि, हाम्रो रोजनसँग समन्वय गरेर गऱ्यौँ।
फलाइचारो
त्योभन्दा अर्को दुःख कुरो यो श्रम संस्कृति पाक्ने प्रवेशद्वारको अगाडिको त्यो ठाउँ मैले चाहिँ सुरु गरेर लु अब तपाईँ नातिनुहोस् भनेर भान्जालाई भनेपछि अनि आत्तिएन, अनि सुरु भयो
प्रवेशद्वार है। भनेपछि एउटा त्यतिखेर एउटा बनमारा घारी, कोही मान्छे नि घुम्न नआउने, लागो प्रयोगकर्ताहरू लुक्ने ठाउँ।
हो नि। गर्ने यहाँ तलतिर
अनि यो यही माथिको एउटा टहराको कुरा गरौँ न, यो घर होइन, यो घर तपाईँले सफा गर्दा हामी देखाएको थियौँ, बोरा बोरा सिरिन्ज भेटिन्थे होइन।
यो घर हजुर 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 हजुर
आज त्यस्तो थियो भन्दा कसैले पत्याउँछन् त?
पत्याउँदैन। अनि जब यो घर बनाउने जुन हाम्रो साहब छन् ध्यानबहादुर साहब, उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
उहाँले गरेर अहिले हेर्नुहोस् त त्यहाँ सिसिटिभीको एउटा सब रुम गन्छन् भयो।
कन्ट्रोल रुम भयो
अब अर्तिरको चाहिँ एक दुई दिन मात्रै हो त्यो यो काम नसकुन्जेल एउटा सामान राखेको, तर यो जब यो सक्छ, सकेपछि सामान कहाँ राख्ने, स्टोर कुन हो, अनि त्यसलाई चाहिँ एउटा इन्फर्मेसन रुम होइन, यस्तो मजाले सजावट गरेर हामी राख्छौँ क्या, त्यत्तिकै बस्छौँ न, एकदम राम्रो चिटिक्कै बनाउँछौँ। अनि अब अगाडि मैले छत लगाइदियो र के अरे च्यादर लगाइदियो। अहिले झन् त्यहाँ त मान्छे त पानी फ्यार्र गर्नुपर्छ, भिडै भिड, माथि सबै भिडै भिड हुन्छ। अब त्यस्तो हुन्छ। अब यो यही भत्किएकोलाई अब के गर्ने भनेर भन्दाखेरि मैले लु बनाउने लु म अधिकार दिएँ, मेयर साहबलाई भन्नु र मलाई भन्नु एउटै हो भनेर।
है। अनि अब मामा अर्को कुरा, हजुर
अनि मेयर साहबलाई मैले सोधेँ होइन, हुन्छ भन्नुभयो। अनि त्यहाँदेखि अहिले यहाँ हेर्नुहोस् त कस्तो राम्रो बङ्कर भयो होइन।
है
अब यो माथि मान्छे अहिले अघि अघि उहाँ हाम्रो नम्बरी हिसाबले भन्नुभयो डिमान्ड हुन थाल्यो, यहाँ हामी बसेर खाने रमाइलो गर्ने भन्ने। अनि किन नहुने त, गर्दा हुँदो रहेछ त होइन।
है
अब इन्ट्रीमा फिस तिरेकै छ, अब बस्छ नि एकजना बाबा 15 रुपियाँ तिरेको छ, अब भनेपछि अब 20 रुपियाँ भयो होइन, 20 रुपियाँ भयो होला, 20 अब 100 जनाले 20 रुपियाँ कति हुन्छ होइन, त्यो त हामीलाई नै राम्रो हुन्छ, हामीलाई के त सरकारलाई राम्रो हुन्छ भन्ने चाहिँ छ अरे।
20 रुपियाँ अहिले। हजुर हजुर तपाईँलाई नयाँ वर्षको भेट देख्दा कति खुसी लाग्यो मामा?
ठिकै हो, अब खुसी लाग्यो त लाग्यो। अनि अहिले मलाई चाहिँ अस्तिदेखि नै सल्लाह गर्दैछु, यो बाटो साँघुरो भयो, अब यसलाई कसरी गर्ने, यो फुस्रेदेखि यता आउने साँघुरो छ, यसलाई कसरी गर्ने भन्ने थियो कि पहिलेदेखि नै मैले यो संरचना मेरो
ए उता परको फुस्रेदेखि यता आउने, अब मासतिर भत्काउँ
बाँसतिर भत्काउँ डेन्जर छ, तलतिर जाउँ यस्तै डेन्जर छ, घर छ, अनि अब केही तल्लोबाट पनि घुमाउनको लागि समस्या छ।
घर छ, अवस्था छैन होइन।
त्यसले गर्दाखेरि अब के गर्ने गर्ने भएको छ। अब केही होला उपाय होइन, केही त होला।
अन्तिममा मामा, देश विदेशबाट दत्त लिम्बूलाई धेरैले मेरो च्यानलमा हेर्न पाएको थिएनन् कि आज तपाईँलाई भेट्नु भएको छ, भेटेका छौँ हामीले यसरी, के भन्नुहुन्छ उहाँहरूलाई?
सम्पूर्ण देश विदेशमा रहनुभएका र यस मिडियामा हेर्नुहुने सम्पूर्ण मिडियामा हेर्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, कुल कुटुम्ब, नाता गोता, भाना भान्जा, आफ्ना नाता सम्झा सम्झिने ज्वाइँ चेला सबैलाई मेरो एकमुष्ट नमस्ते पनि भन्न चाहन्छु। र हामी विश्वास मान्नुहोस्, हाम्रो गन्तव्य छ। मेरो हातमा सिलेन पानी बोकेर भए पनि, एउटा भरिया मान्छे लाएर भए पनि देश विकासमा हिँड्छु भनेर मैले कसम जस्तै खाइसकेको त छुइनँ, तर जे होस् कसम बराबर हो र हामी गर्छौँ। अब थाकेँ भनेर थाक्नु नहुने रहेछ, म त बुढो भएँ थाकेँ भन्नु नहुँदो रहेछ। बाँचिन्जेल र सास हुइन्जेलसम्म चाहिँ देशलाई केही योगदान दिएर मात्रै स्वर्ग जाँदा सायद म स्वर्ग जान्छु होला र तपाईँहरूकै आशीर्वादले नै मलाई स्वर्ग पुर्याउँछ। यदि म मर्दाखेरि तपाईँहरूले सुन्नुभयो भने अरू केही चाहिँदैन मलाई, दुई थोप्पा मायाको आँसु र एक मुठी पानी चाहिँ यसो मेरो नाममा पश्चिमपट्टि बगाइदिनु भयो भने म स्वर्गै स्वर्ग पुग्छु। त्यति नै हो।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै आज हाम्रो दत्त कुमार लिम्बू मामासँग कुराकानी गरेँ र धरानमा यसरी लाहुरेहरूको श्रम अभियान पनि तीव्र गतिमा सुरु भएको छ र एउटा राम्रो सन्देश पनि हो यो होइन। यसरी उहाँहरू खटिरहनुहुन्छ, यहाँले देखिरहनु भएको छ। यो कहाँसम्म लगिँदैछ भन्ने कुरा म देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् त, यसरी लाइन राखेर ल हेर्नु ल, यस्तो तरिकाले गोर्खा चौतारी घेरिने गरी चाहिँ उहाँले यसरी श्रमदान गरिरहनु भएको छ। यहाँ तल्लोपट्टि खाल्डा छ, त्यो खाल्डालाई उहाँले पुर्दै हुनुहुन्छ। निकै माथिबाट ल्याउँदै गर्नुभएको यो चिज। ल पानी ब्रेक भयो यहाँ अहिले है। र यहाँ तल्लोपट्टि चाहिँ अहिले यसरी बोराबाट यहाँ निकै खन्याइसकिएको छ, यहाँ अहिले देखिरहनु भएको छ यहाँ है। यता हेर्नुहोस् त ल, यो खाल्टा भर्ने योजना छ उहाँहरूको, यहाँ आइसक्नु भएको छ यो बिरुवाहरूसँगै। र पानी ब्रेक भयो, हजुर पानी ब्रेक अरे है।
हजुर पानी ब्रेक हो।
ल
ए पानी ब्रेकमा आइदिएछु।
पानी ब्रेकमा हाम्रो विष्णु दिदी, हजुर
हामी अब सबै नौजवान छैनौँ होइन।
उसलाई पास गरिसकौँ न त।
समीरजी पानी ब्रेक पनि हुँदो रहेछ है।
पानी ब्रेक हाम्रो भने त मैले संसारमा होइन एक नम्बर क्वालिफाइड, एक नम्बर क्वालिफाइड हाम्रो भुकु मामाहरूसँग काम गरिरहेछ क्या।
आज
आज 5000 10,000 मान्छेमा चाहिँ तपाईँको 200-300 जना छानेर जानु होइन, सबै कुरामा भरपुर होइन, फिजिकल एक्सर्साइज होइन, मेन्टल्ली हरेक चिजमा तपाईँको सक्षम भएका व्यक्तित्वहरू उहाँहरू होइन, उहाँहरू जतिको क्यापासिटीको यहाँ नेपालमा मान्छे नै छैन कि, एक नम्बर उहाँहरू।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो व्यक्तित्व जस अब यही कामहरू हेरेर हुन्छ।
कस्तो अनुभूत भइरहेछ तपाईँ आज यो काम गर्दा गर्दा?
अनि म त एकदम, किनभने अब धेरै खुसी छु होइन।
अहिले धरानमा पछिल्लो समय मेयर हर्क साम्पाङको श्रम अभियान, ठुलो श्रम अभियान पछाडिको नेक्स्ट ठुलो अभियान भनेको चाहिँ यो मानिन्छ होइन। धेरैजना लाहुरेहरू जुट्नुहुन्छ होइन, त्यो पनि ती तीन रेजिमेन्टको लाहुरेहरू होइन। यसले कस्तो म्यासेज दिइरहेको छ समीरजी?
संसारकै उत्कृष्ट, नेपालकै एक नम्बर नागरिकहरू उहाँ चाहिँ क्वालिफाइड हरेक क्षेत्रबाट हेर्नुहोस्, किनभने उहाँहरूलाई यस्तो तरिकाले उहाँहरू चाहिँ क्वालिफाइड हुनुहुन्छ नि, उहाँहरूको त्यो इनिसियल फेसको हेर्दै हुन्छ क्या। हामी यहाँ देख्छौँ त 20,000 जना भुपु गोर्खाहरूमा यहाँ के अरे मतलब गोर्खा आर्मी भर्ती गर्दाखेरि यहाँ नेपालमा मात्रै एप्लाई गर्दा मात्रै 20,000 जनाले यहाँ फर्म भरेको हुन्छ नेपालमा। अहिले रिसेन्टली हेर्ने भने 20,000 जनामा कतिजना छान्छ? 300 जना मान्छे। ल हेर्नुहोस् त, त्यो 300 जना मान्छे कस्ता कस्ता क्वालिफाइड मान्छे चाहिँ चुन्छन् होला त भन्दाखेरि त एक नम्बर मात्रै होइन नि त्यो त पुरै डिस्टिङसन होल्डरहरू मात्रै छ नि त होइन। त्यस्ता व्यक्तिहरू चाहिँ आज ब्रिटिसमा, इन्डियामा, सिङ्गापुरमा भर्ती भएर जाने हो। अनि त्यस्ता व्यक्तित्वहरूले अन्तिममा गएर चाहिँ तपाईँको आफ्नो देशमा आएर चाहिँ फेरि क्वालिफाइड नहुनु अरे क्या फेरि है, उहाँहरूले सिकेर आएको इन्जिनियरिङहरू नि हाम्रो गोपाल सर हुनुहुन्छ नि अहिले होइन, ल हेर्नुहोस् न उहाँले गरेको यो जुन डिजाइनदेखि लिएर यो सबै कुराहरू नेपालको कुन चाहिँ इन्जिनियरसँग छ होला यति चाहिँ तपाईँको क्यापेसिटी नेपालको पढेर गरेको चाहिँ, तर उहाँहरूलाई चाहिँ मान्यता नदिनु अरे क्या यो होइन।
है। हो डिजाइन
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि मलाई के लाग्छ भने यो सबै एक प्रकारले यो नेपालमा एक प्रकारको शक्ति छ क्या यहाँनिर, यो देशमा चाहिँ विकास नभएको के अरे चाहने, जहिले तहिले जनतालाई गरिबै राखिरहने, जहिले तहिले भरिया नै बनाएर अर्काको देशमै मात्रै पठाउने, आफ्नो देशमा केही नगर्ने होइन, यो परिपाटी यहाँ छ र यसको अन्त्य गर्नुपर्छ। अब हामीले जुन चिजको थालनी फेरि यहीँबाट सुरु भएको छ धरानबाटै।
आज तपाईँलाई कस्तो लागिरहेछ? हिजोको यो बनमारा घारी आज चाहिँ पर्यटकको घारी भएको छ।
राइट, मसँग मेरो भिडियो छ क्या स्टिल अहिले मेरो त्यो टिकटकमा लागेको छ कि यत्रो गुल्ठ्या क्या पुरै यसरी हुन्छ नि पल्टाउँदै पल्टाउँदै गरेको यो ठाउँ क्या आज कस्तो भयो है। यही ठाउँबाट म त हिजो चाहिँ छक्क परेँ, 2,84,000 है एक दिनमा टिकट मात्रै काटेर पैसा है राज्यलाई आउनु होइन। यही हो देश बन्छ भन्ने कुरा नै अब मान्छेले लगभग लगभग बुझिसकेका छन्। देश बनाउने अरू कोही होइन आफै हो भन्ने कुरालाई अब सबैले अनुसरण गर्न थालेका छन् होइन, र त्यही गर्न जरुरत पनि देख्छु र त्यो चिज चाहिँ आज यहाँ एप्लाई भइरहेको छ होइन। सबैजना जुटिरहेको छ, धरानीहरू सबैजना जुट्नु पनि पर्छ। हामीले पार्टी पार्टी भनेर जाति धर्मको कुरा गरेर धेरै देशलाई हामीले हानि गरेका रहेछौँ। अब हामी त्योभन्दा माथि उठेर चाहिँ अब देश निर्माणमा जुट्नुपर्छ। जुटौँ सबैजना, सचेतना बनाउँ, यो दिमागमा चेतना घुसाउँ। यहाँ कोही माइकलाल आएर हुँदैन, केपी ओली आएर, प्रचण्ड आएर, सेरे आएर हुन्छ भने यहाँ त ठुल्ठुला कस्ता कस्ता खतरा नेताहरू आएको थिए, कसैले पनि गर्न सकेन नि त। गर्ने चाहिँ त्यो गर्ने तागत तपाईँ र ममै हुन्छ र तपाईँ र मेरो जिम्मेवारी हामीले बोध गऱ्यौँ भने हुने हो, नत्र भने केही पनि हुने हो।
Thank you.
हस्।
उहाँ हुनुहुन्थ्यो हाम्रो समीर तामाङ, स्वतन्त्र नागरिक समाजका अध्यक्ष, र आज लाउरे मामाहरूसँग चाहिँ उहाँ पुरा यहाँ श्रमदान गरिरहनु भएको छ। पानी ब्रेकमा पानी खाँदै हुनुहुन्छ र यहाँलाई देखाएँ मैले यहाँ श्रमदान भइरहेको कुरा। दर्शक महानुभाव, आज यो गोर्खा चौतारीमा भइरहेको यो श्रमदान, लाउरेहरूको श्रमदानको बारेमा मैले जससँग भेटेँ उहाँहरूसँग गरेको कुराकानी यति नै राखेँ। अरू बाँकी थप कुराहरू फेरि अर्को भिडियोमा पनि आउनेछन् र यिनै विषय र प्रसङ्ग राख्दै लाउरेहरूले पनि थाल्नुभएको छ श्रम अभियान। श्रम अभियान एउटा नमुना श्रम अभियान बन्दैछ। मेयर हर्क साम्पाङ पछिको सबैभन्दा ठुलो श्रम अभियान लाउरे समुदायको चल्ने गर्छ। बिहिबार यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।